नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमाना आएको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
नमस्कार, म कलाकार अमृता श्रेष्ठ, हंगामा टेलिसिरियलको ऋतु। विश्वको जुनसुकै कुनामा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा ढिलै भए पनि नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। संसारभरि फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले सुटिङ गर्न नसकेको कारण हजुरहरू समक्ष हंगामा सिरियल प्रस्तुत गर्न असमर्थ छौँ। त्यसको लागि हामी सम्पूर्ण हंगामा परिवार क्षमा माग्न चाहन्छौँ। यस कोभिड-19 को खतरा सकिने बित्तिकै हामी फेरि हजुरहरू समक्ष हजुरहरूकै प्यारो हाँस्य टेलिसिरियल हंगामा लिएर प्रस्तुत हुनेछौँ भन्ने बाचा गर्दछौँ। त्यसै गरी यस कोभिड-19 कोरोना भाइरसबाट बच्नको लागि सरकारले तोकेको लकडाउनभरि घरभित्रै बसिदिनु होला। यदि केही गरेर घर बाहिर जानै पर्ने काम पर्यो भने चाहिँ मास्कको प्रयोग गरेर आफू सुरक्षित भएर मात्रै गइदिनु होला भन्न चाहन्छु। र गएका दिनमा जस्तै हंगामा सिरियललाई माया गरिदिनुहुनेछ भन्ने आशा गर्दै म हजुरहरूकै प्यारी ऋतु अमृता श्रेष्ठ बिदा हुन चाहन्छु। Stay home, stay safe, bye, love you.
ए बा! होइन के बिहेको कुरा गरेर, हँ? अलिकति पनि लाज लाग्दैन तिमीलाई? त्यही पनि आफ्नै सालीसँग। अनि यो झुम्की सानीमा तिमी चाहिँ के भन्ने फेरि?
ए होइन के बोले तैँले? हँ, झुम्कीको मसँग बिहे गर्ने भने हो र? एउटा राम्रो केटो खोजेर उसको बिहे गरिदिने पो भने त मैले। के तालको होला?
ए हो र, म त
के काम त न सत मर्केको खुट्टा लिएर पनि ठाम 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 हिँड्न सक्दो रहेछ जस्तो।
कसको खुट्टा मर्केको हँ? अघि तिमीहरूले मेरो पानी पखाइदिएको भएर मैले यो सब गरेको बदलाको लागि, बुझिस्?
ओइ इम्ते, कहाँ जान्ला त? यहाँ आइज। तेरो बाउले मेरो अगाडि पर्दै नपर्नु भनेछ क्या हो? डेन्जर खोइ, मेरो 1 लाख रुपियाँ लिएपछि तिर्नु पर्दैन रे। आज त म जसरी पनि पैसा तिराएरै छोड्छु। बोला तेरो बाउलाई।
बाबु भित्र भए पो बोलाउनु, यति बेला त बा स्वर्गमा होलान्।
के?
बा मरिसक्यो होलान् भनेको। अब मलाई नखोज, म मरेर तिमीहरूलाई केही पनि हुँदैन भनेर गए। मलाई यो पापी दुनियाँबाट बिदा दे छोरी भनेर गए, रोक्न पनि सकिनँ।
कहिलेको कुरा यो?
हिजोको कुरा हो। जाने बेलामा तपाईँको ऋणको कुरा गरेर नि गएको थिएँ, सकिस् भने तिरै छोरी भनेर गएछन्। बाले तपाईँलाई धेरै राम्रो मान्छे मान्नुहुन्छ जङ्गे दाइ। अब तपाईँकै कारणले गर्दा बा मरे भनेर नि कसरी भन्नु?
हो बो, अब जे हुनु भइहाल्यो। ल, मैले त्यो पैसा माया मारिदिएँ, बरु यो 10,000 रुपियाँ तिमीलाई खर्च छ, खर्च राख ल।
धन्यवाद जङ्गे दाइ।
ल, केही पऱ्यो भने मलाई भन्ने है।
ओहो यादव दाइ, नमस्ते। नमस्ते दाइ, कता हो?
यसो घुम्न आएको नि लमजुङ।
ए लमजुङ घुम्न आउनु, welcome गर्न।
नमस्ते।
के अरे स्वागत।
अनि घुम्न आएपछि त बसाइ पनि यतै होला नि त, अब एक दुई दिन
बस्ने हो।
होटल पनि चाहिएला।
चाहिन्छ।
ए
किन तिमीहरूलाई?
अहिले हाम्रो यहाँको होटेलसँग कन्ट्र्याक्ट छ के, हामी त अहिले आन्तरिक पर्यटनलाई एकदम विस्तार गरिरहेछौँ नि त।
कस्तो छ होटेल?
हे
खाने बस्ने सुत्ने व्यवस्था होला नि त?
यो दाइ कति चिन्ता मान्नुभएको कि, फर्स्ट क्लासको छ होटल त। तपाईँहरूले चिन्तै गर्नु पर्दैन दाइ, जम्मा 5000 तिरेपछि यो लमजुङ सबै घुमाइदिने व्यवस्था छ है हाम्रो होटलबाट।
त्यही त। तर दाइ फेरि एकजनाको मात्रै 5000 हो नि है।
आम्मामामामा, कति महँगो हो, अलिकति डिस्काउन्ट गर्नु मिल्दैन?
चिनेको भएर हामीले 50% डिस्काउन्ट गरिदिएको है, नत्र त दाइ एकजनाको 10,000 हो। अझ त्यो तपाईँहरूले चढिरहेको स्कोर्पियो छ नि, त्यसको त हामीले पैसै जोडे छैन है।
अनि
कति रे?
एकजनाको 5000 हो कि।
जम्मा ओए त्यो पैसा यहाँले त।
चुप लाग है काले, तैँले राखेन मैले राखेन के भयो भन त, अहिले गएर साउनलाई बुझाउनु परिहाल्छ।
अनि होटेल चाहिँ कहाँ हो नि?
ए यहाँ सिधा बाटो जानु, यही चोकको त्यो 4 तले होटेल हामीले कन्ट्याक्ट गरे हो, त्यहीँ जानु।
ए ल जाउँ जाउँ, हामी होटेलमा रेस्ट गर्न जाउँ।
ल
त्यहाँ हाम्रो नाम लिनु केही फरक पर्दैन, साउनीलाई गएर सिधै भेट्दा हुन्छ। जानु काउन्टरमा एकदम।
काउन्टरमा होइन त?
ल दाइ राम्रोसँग जानु है।
हङ्गामा भो।
नमस्कार, म कलाकार स्वानिका बास्तोला, हङ्गामा टेली चलचित्रको झुम्की, जुन टेली चलचित्र चाहिँ हरेक बुधबार साँझ 7:25 मा प्रसारण भइरहेको थियो एनटिभीबाट। यो कोरोना भाइरस अर्थात् कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ हामीले सुटिङ गर्न नसकेर चाहिँ हजुरहरू समक्ष हामीले सिरियल प्रस्तुत गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ हङ्गामाको सम्पूर्ण परिवारको तर्फबाट क्षमा प्रार्थी चाहन्छु। उक्त टेली चलचित्र हामी यो कोरोना भाइरसको खतरा सकिने बित्तिकै हजुरहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दछौँ। यो महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्नको लागि हामीले जे जति उपायहरू अपनाएको छौँ, अहिलेसम्म म सेफ छु, आशा छ तपाईँहरू पनि सेफ हुनुहुन्छ। यही उपाय अपनाएर अगाडि बढ्नुहोला। लकडाउनलाई चाहिँ हामीले आत्मसात गरेर चाहिँ घरभित्रै बसौँ, बाहिर नजाउँ, अत्यावश्यक काम बाहेक बाहिर जाँदै नजाउँ र सरकारको निर्णयलाई आत्मसात गरेर stay safe, stay healthy. Thank you, keep watching.
Wow, what beautiful Himal, I love it.
आज बेलुका कार्यक्रममा जाने होइन त?
अब हजुरले नै भनेपछि नाइ कसरी भन्नु?
मलाई तिम्रो यही बानी त मनपर्छ नि।
अनि छ नि, काठमाडौँ गएपछि तपाईँ म मिलेर एउटा काम गर्नुपर्छ है।
ए झुम्की, तिमी पनि त्यही कामको तनावले त घुम्न आएको, यहाँसम्म आएर पनि त्यही कामको कुरा।
नरिसाइछ न, सरी नि त।
सरी नै त भन्नु पर्दैन नि,
अनि हामी आज बेलुकाको प्रोग्राममा नाच्ने होइन त?
आफूले त नाच्न आए पो नाच्नु त, यसो पार्टीतिर गयो होला कहिले काहीँ यसो हल्लिने हो होइन, त्यति हो।
ल, प्रोग्राममा त भाग लिए मात्रै पनि रमाइलो भइहाल्छ नि।
के रमाइलो मात्रै गर्ने, जाउँ न यसो पेट पूजा गर्नलाई।
खाना अहिले नखाउँ होला, म आजभोलि अलिक डाइटिङमा छु कि।
मलाई तिमीहरूको यही बानी त मन पर्दैन नि, डाइटिङ भन्यो यो भन्यो, पानीपुरी खायो, चना चटपट खायो, ज्यान बिग्रियो थाहा छैन आफूलाई। समयमा खाना खाएन भने ग्यास्ट्रिक हुन्छ क्या। तिमीहरू केटीहरू यो स्लिम बन्ने बानामा कुन दिन यो नखाइ नखाइ चिलिम हुन्छ हेर। खानेकुरा भने समयमा खानुपर्छ, टाइम टेबल मिलाएर खानुपर्छ, आफ्नो शरीर यत्तिकै मेन्टेन हुन्छ।
हो हजुर डाक्टर साहब, हजुरको कुरा सबै बुझेँ, त्यही भएर हजुरको पेट ठिक्क रहेछ।
ए मेरो कहाँ यो पेटको पछि लागिरह्यो भने यो त मेरो खानदानी पेट हो क्या।
नमस्ते, हस् त महाशय, अब जाउँ न त कतै केही खाउँ, भोक लागिसक्यो। ल, कस्तो मान्छे होला, यस बेलासम्म आएको छैन, बोलाएपछि त टाइममा आउनुपर्छ नि। के हेरे, कहिले मान्छे नदेखे जस्तो।
हजुरलाई हेरे नि। अब यतै घर जम गरेर बस्ने हो कि?
के भन्नुभयो?
मेरो मतलब जग्गा किनेर नि। अहिले म त यहाँको नामुद घर जग्गा व्यापारी भएको छु नि।
हो र?
अनि यहाँ चाहिँ के को लागि आएको?
अब नढाँटी भन्नुपर्दा जङ्गेजीलाई भेट्न।
ए फस्नु भएछ तपाईँ। कमसे कम सङ्गत गर्दा अलिक गतिलोको सङ्गत त गर्नुपर्छ, त्यस्तो जलगडे जस्तो पनि सङ्गत गर्छन्।
किन र, तपाईँलाई पनि ऋण दिएनन्?
ऋणको कुरा होइन, अहिले चाह्यो भने त्यसलाई म ऋण दिन सक्छु। त्यसको व्यवहार हेर न, गाउँमा कसैले मन पराउँदैन, हेर्दा साँडे जस्तो छ, व्यवहार चाहिँ काइतेको जस्तो।
के भयो?
मेरो गल्ती के थियो?
अब तिम्रो गल्ती भनेको नै तिमी धनी हुनु हो। सायद म गरिब नभइदिया भए यो सब गर्थिनँ होला कि।
म तिम्रो मायामा पछि पछि लाएर यहाँसम्म आएँ, तर तिमी मान्छे धोकेबाज रहेछ।
कसम म धोकेबाज होइन, मेरो पनि कमलो मन छ।
हंगामा भो।
म कलाकार धनराम मुस्कान। बुधबार 7:25 बजे एनटिभीमा प्रसारण हुने हंगामा टेलिसिरियलको म डेन्जर। वास्तवमा म डेन्जर छैन, डेन्जर त कोरोना भाइरस हो जसले आज विश्वमा त्रास फैलाएको छ। त्यसैले पशुपतिनाथ भएको देश यो, गौतम बुद्ध जन्मेको देश यो, सगरमाथा भएको देश यो। श्री पशुपतिनाथले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। 2077 सालले सबैको रक्षा गरोस् भन्दै 2077 सालको शुभकामना, शुभकामना, शुभकामना।
तपाईँ सुत्न जानुहोस्, तपाईँलाई धेरै लागिसकेको छ।
खोइ कहाँ लाग्यो? मलाई छोको पनि छैन। साउनी होइन, अनुहार परेर तपाईँ कति राम्री हो कि, जति हेऱ्यो झन् हेरौँ हेरौँ लाग्छ मलाई।
किन र, तिम्रो घरमा सस्नी छैन र मलाई हेर्नलाई?
धरो धरो ल, ए तिम्रो कसम ल, मेरो श्रीमती छैन क्या। तर अब तिमीलाई के ढाँट्नु कि, मेरो एउटा अनुहार परेको छोरी चाहिँ छ के।
कस्तो कुरा गर्नुहुन्छ, सस्नी नभए कसरी हुन्छ छोरी?
अब बाँचे हङ्गामा मरे गङ्गामा। अब मेरो छोरी चाहिँ बुढीले नै पाएको हो के, तर त्यो अनुहार नपरे बुढी मलाई छोडेर कहाँ गई कहाँ गई अत्तो पत्तो छैन, मरिजाउँ ल।
त्यसो भए त अर्को बिहे गरे नि भइहाल्यो नि।
अब तिमी जस्तो यति राम्री अनुहार परे मनको कुरा बुझ्ने भए के म बिहे नगरौँला त?
बढ्ता नबोल्नु है, अर्काको बुढी भन्ने थाहा छैन।
त्यही भएर त जिस्किन मन लाग्यो नि मलाई।
ओ भाइ, के अरे रोसेन ठाउँ हो, जानुहोस् त, यो त काउन्टर पो हो त, जानुहोस्।
ओ हेलो, तपाईँको नाम के हो अरे? ए साँच्ची जएर अस्तिको मलाई कमिसन दिनु पर्दैन, त्यसरी भगाउने हो मलाई? मेरो श्रीमतीले हेर्नु त मलाई, तपाईँको जग्गाको म पुरै हक हानिदिउँ यहाँ, हेर्नुहोस् यहाँ।
ओइ मान्छे चिनेर बोल है, आफ्नो त हातभन्दा बढी आँखा चल्छ।
अब पैसा देखेपछि त आँखा रसिहाल्छ सबैको।
बस, अस्तिको टेन्डर हामीलाई नै पर्यो, लाउनुहोस्, यो झोलामा पैसै पैसा छ।
ओइ तेरो झोला ठुलो कि मेरो झोला ठुलो? हेर
तपाईँकै झोला ठुलो हो, मेरो नाम डेन्जर, मतलब तपाईँ नै डेन्जर हो हजुर।
ल साउजी एउटा चिया ल्याऊ। बा कताबाट आउनुभयो? बा कान सुन्नुहुन्न, कताबाट आउनुभयो भने?
अलि कम सुन्छु बाबु, म यसो घुम्दै हिँडेको।
त्यही त जोगी भएर हिँड्नु भएको छ बा।
त्यस्तै त्यस्तै हो बाबु, त्यस्तै हो।
बरु जोगी भएर हिँड्नु ठिक बा। यहाँ त एउटा समस्या पर्यो भने मान्छेहरू सिधै मर्ने जाने रहेछन्। यहाँ एउटा डेन्जर भन्ने थियो, त्यो त मर्यो भने पो त हल्ला छ त। छोरी चाहिँ रोएर हैरान छ। जिन्दगीमा त्यति ऋण पनि तिर्न नसक्नेले बाँचेर के फाइदा, मरेकै ठिक नै होइन बा?
त्यस्तै बाध्यता थियो होला नि त बाबु।
के का बाध्यता? मेरो 1 लाख तिर्नुपर्छ भनेर मरेको थियो, त्यसको बास त नर्कमै होस्।
हजुर ए हस् हस्, ल म चिया खाएर आउँ कि भने म चिया नखाइकन आउँछु। ए ल हस्, चिया चाहिँ खानु भ्याउ। ल मेरो दार्जिलिङमा। ए दाइ, यो त मेरो नाटकको दार्जिलिङमा कहाँ तपाईँले लाउनु भएको? यो भएन भने त अहिले मेरो नाटकै हुँदैन, दिनुहोस्। हे तेरी।
तँलाई ठग कहाँ गएको यो?
जङ्गे सर, मलाई माफ गर्नु जङ्गे सर, तपाईँको दयाले मैले जुङ्गा र दाढी टाँसेर भन्नु पर्यो। म तिर्छु हजुर, म तपाईँको एक एक पैसा ब्याजसहित तिर्छु, मलाई माफ गर्नुहोस्। मैले दाढी जुङ्गा लाएर बस्नु पर्यो, मलाई माफ गर्नुहोस्।
हङ्गामा भो।
नमस्कार, म कलाकार अभिषेक नेपाल हङ्गामा टेलिसिरियलमा गोरेको भूमिकामा खेलिरहेको छु। विश्वव्यापी रूपमा फैलिरहेको यस कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले यस हप्ता हाम्रो हङ्गामा टेलिसिरियलको सुटिङ गर्न पाएका छैनौँ र त्यस कारणले गर्दाखेरि यस हप्ता हङ्गामा टेलिसिरियल यहाँहरूले मिस गर्नुपर्ने हुन्छ र सरकारले घोषणा गरेको लकडाउनको कारणले गर्दाखेरि हामी पनि सेल्फ क्वारेन्टाइनमा घरमै बसिरहेका छौँ। तपाईँहरू पनि घरमै बसेर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोला र सरकारलाई साथै आफू र समाजलाई बचाउनुहोला। र कोभिड-19को बारेमा यहाँहरूले यो रोग कसरी लाग्छ, कस्तो खालको रोग हो, यसबाट बच्नको लागि के के गर्नुपर्छ, त्यो सबै कुरा तपाईँहरूले रेडियो, पत्रपत्रिका, फेसबुक, ट्विटरको माध्यमबाट थाहा पाइसक्नु भएको होला। त्यस कारणले म यसको बारेमा खासै केही बोल्न चाहन्न। आशा छ यहाँहरू घर बाहिर ननिक्लिकन सरकारले घोषणा गरेको लकडाउनलाई चाहिँ पालना गर्नुहुन्छ, सेल्फ क्वारेन्टाइनमा घरमै बस्नुहुनेछ। साथै लकडाउन खुले लगत्तै हामी हाम्रो नियमित प्रसारणहरू हङ्गामा टेलिसिरियल लिएर यहाँहरू समक्ष आउने नै छौँ। र नयाँ वर्ष 2077 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको नयाँ वर्ष सुखद रहोस्, उल्लासमय रहोस्, सुखी रहोस्, उपलब्धिमूलक रहोस्, आफूले सोचेका कामहरू बनुन्। साथै हङ्गामा टेलिसिरियललाई धेरै धेरै माया गरिदिनुहोला, यहाँहरूको गोरेलाई माया गरिदिनुहोला। सुझाव, सल्लाह, कमेन्टहरू युट्युब र फेसबुक मार्फत यहाँहरूले दिन सक्नुहुनेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
त्यहीँ चरिरख, एकछिन थकाइ मार्छु।
रिते कति रिसाउन सक्यो कि यो रिते पनि। आज त जसरी भए पनि फकाएरै छाड्छु। एकान्त पनि छ।
त्यति राम्रो सम्बन्ध थियो जङ्गेसँग, सब छिनमै सकियो। बेला बेलामा हात समाउँथ्यो, आँखा छोपिदिन्थ्यो। कस्ता दिन कस्ता भए।
को हो? जङ्गे?
जङ्गे होइन, म तिम्रो आफ्नै मान्छे कि गोरे।
भाग यहाँबाट, नत्र यसरी मारिदिन्छु नि।
म त रिता भनेर झुकिराखेको।
सरी।
झुक्किन्छस्? जाऊ त।
के भएको मलाई यो? जसलाई पनि रिता देख्न थाल्छ।
आज चाहिँ सट्ट आमालाई भनेर मकै भुट्न लगाएर गुन्द्रुकको अचारसँग होममेड पपकर्न खाने हो।
Hello,
Happy Valentine Day.
Oh my God, आज पो हो, मैले त भुसुक्कै बिर्सेछु।
तिमीले त एक दिन मलाई पनि बिर्सिन्छौ।
हे रितु, त्यतिसम्म पनि नभन न, हाम्रो पनि मन हो नि, दुख्छ नि।
अनि के त, अरूको बोयफ्रेन्डहरू चाहिँ घुमाउन लान्छन्, डेटिङ लान्छन्, आफ्नो बोयफ्रेन्ड भने चाहिँ एउटा फुल लिएर आउनु पनि बिर्से।
ठिक छ रितु, म फुल लिएर तिम्रो बाउको आँखा छलेर हुन्छ कि कसरी हुन्छ, तिमीलाई जसरी नि दिन आउँछु।
कतिखेर आउँछ?
केही बेर देऊ न, म आइहाल्छु नि।
ओके।
ए गोरे बाबु, होइन के भयो, सन्चो भएन के हो? म पुऱ्याइदिउँ, उठ उठ उठ।
होइन होइन,
होइन उठ न।
ए पर्दैन, छोड्नु न।
बाँचे हङ्गामा मरे गङ्गामा। होइन मसँग तिमी किन डरायो? तिमीलाई मैले के गर्छु र?
ए किन बसिराख्नु भयो, जानु न बेकारको।
अब पुलिस हुने भइदिए भए छोडिदिनु हुन्थ्यो, पुलिस हुने चान्स गइहाल्यो। उही अब छोडिदिन्छु। एउटा कुरा राम्रोसँग सुन्ने, झुक्केर पनि मेरो घरको वरिपरि देखेँ भने दिन्छु नि दनक फेरि।
हस् भने त।
हस् त भन्नै पर्यो त अब।
हङ्गामा भो।
नमस्कार, म तपाईहरुकै लोकप्रिय कार्यक्रम हंगामा टेलिसिरियलको कलाकार काले अर्थात् अशोक भुजेल। देश विदेशमा रहेर यो भिडियो हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट त्यसैगरी हंगामा परिवारको तर्फबाट नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी विश्वभरि महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नुहुनको लागि कृपया घरभित्रै बसिदिनुहोला। साथै घर बाहिर जानै परे पनि मास्क र पन्जाको प्रयोग गरेर मात्र निस्कनुहोला। त्यसैगरी बाहिर गएर आइसकेपछि सेनिटाइजरले अथवा साबुन पानीले राम्रोसँग हात धुनुहोला भन्न चाहन्छु। र हाम्रो यस अतिथि मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। हंगामालाई पनि सधैँभरि माया गरिराख्नुहोला। त्यसमा मेरो अभिनय कस्तो लाग्छ, सबै हामी कलाकारहरूको अभिनय कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला। धन्यवाद।
ओए काले, के हो तेरो पारा?
के
अस्ति लमजुङमा 2500 जाने होटललाई 5000 भनेर ठगिस्, अझ तै नबोलिकन हिँड्ने हामीसँग?
ए पछि फिर्ता भइहाल्यो त, कति त्यही 5000 5000 भनेर जिन्दगी नै 5000 भनेर बिताउनुहुन्छ क्या हो?
ठग कहीँको, अब फेरि बिहान बिहान कसलाई ठग्न जान लाइस्?
ठग्न जान लागेको होइन, अब ठगहरूलाई समाउन जान लागेको।
होइन के भन्छ, अस्तिको त्यो गाडीवाला काम छोडिस्?
जबदेखि लमजुङ छोडियो सब काम छोडियो, अब ड्याक्का पुलिस भइन्छ, चोर ठगहरूलाई समाइन्छ। होस गर्नु है यादव दाई, फेरि तपाईँ नि पर्न सक्नुहुन्छ नि। गएँ म।
विचार गर्नु है, विचार गर्नु।
साक्षात् शिवजी, जय शम्भो शिवजी। होइन, म त कैलाशमै आइपुगेँ कि क्या हो? ए शिवजी सुन्नु न, तपाईँले एउटा प्रश्न गर्नु मन थियो के, अनुमति छ? तपाईँको आजकल टिकटकमा हामीलाई पनि मायाले हेर पार्वती भनेर गीत आउँछ नि शिवजी, त्यो गाउँदा तपाईँलाई रिस उठ्दैन? म भएको भएर तिनीहरूको 32वटै फुत्किने गरी हानिदिन्थेँ। ए शिवजी, अर्को नि एउटा प्रश्न है, हाम्रो देश नेपालमा है कति धेरै भ्रष्टाचार गर्नेहरू, मानवता सकिएका, गएर गुज्रेका मान्छेहरू चाहिँ अहिले अगाडि छन् के, तिनीहरूलाई यता माथितिर बोलाउनु मिल्दैन भने के, त्यहाँ तल बसेर हैरानै भइसक्यो। ए माफ पाऊँ है शिवजी, त्यो ठेका त यमराजजीले पो लिनुभएको छ त।
नव वर्ष 2077 सालको शुभकामना। म सहर निर्देशक राजु कार्की। अहिलेको परिस्थितिले गर्दाखेरि हाम्रो उत्पादनहरू हुन सकेन। अब यो लकडाउन खोलेपछि हामी फेरि नयाँ नयाँ प्रस्तुति लिएर दर्शकको सामु आउनेछौँ। धन्यवाद।
नमस्ते, जोडी मिलाउने ठाउँ होइन यो?
हो, आउनुहोस् न यता बस्नुहोस् न।
अनि हजुरको मैले के सेवा गर्नु पर्यो त? बाँचे हङ्गामा मरे गङ्गामा। अनि मैले हजुरको कसको चाहिँ बिगारेको पऱ्यो भन्नु नि त।
मेरो आफूलाई बिहे गर्नु भनेर आएको।
हजुरको बिहे गर्न भनेर आउनु भएको रे? अनि हजुर त त्यो टिकटकमा भाइरल निकेश श्रेष्ठ होइन? अनि हजुरको पनि बिहे गर्न हाम्रो म्यारेज ब्युरोमा आउनुपर्छ त।
दुई दिनको इन्स्टाग्राम देखेर पछि लाग्ने मान्छेहरूको भर लाग्यो नि, त्यही भएर यहीँ आएको।
सही ठाउँमा आउनुभएछ तपाईँ। एक्चुअल्ली हामी पनि अनम्यारिड नै हौ नि।
चुप लाग तिमीहरू, आफू अनम्यारी भएको कुरा दुनियाँलाई सुनाइरहनु पर्छ? यति राम्रो अनुहार परे बाबुको बिहा अब हामीले गरिदिने हो नि त बाबु।
भिनाजु, बिहे त गराउने, तर कोसित?
बाँचे हङ्गामा मरे गङ्गामा। अब कोसँग गराउने? अब केटाको बिहे केटीसँग गराउने?
हेत्तेरिका भिनाजु पनि तपाईँलाई थाहै रहेनछ। एकैछिन है, बुझ्नुभयो?
बाबु, अब मैले तिम्रो बिहे अब केटासँग गर्ने कि केटीसँग, मतलब कोसँग गर्ने, म कन्फ्युज भएँ हो।
बिहे त केटीसँग गर्ने हो नि।
जङ्गे दाइ, बिहे नै भएको छैन, कोरोनाले त मार्छ कि क्या हो?
चुप्लाक, जान्नु सान्नु छैन, उपचारै नहुने हो र गाह्रो पो भयो भने त।
तेरि पेट दुखेर दाइ केही पनि नखाउँ होला।
नखाए नखान त, कति नि मुखमै कोच्याउन ल्याएको जस्तो।
हेलो जङ्गीजी,
हाई,
म गुराँस।
तपाईँलाई मेरो नाम कसरी थाहा भयो?
गाउँको सबैभन्दा धनी मान्छेको नाम थाहा नभएर कसको नाम थाहा हुन्छ त? तपाईँको नाम त सबै गाउँलेको मुखमा झुन्डेको रहेछ त। मेरो पनि मुखमा झुन्डिन बेर लागेन।
अनि कहाँबाट आउनुभयो, के को लागि आउनुभयो?
बन्द गरौँला, सबै कुरा सोधेर आजै पठाउनु विचार छ कि क्या? बरु के खाऊँ न?
हुन्छ खाउला, बरु घरै गएर खाउन हुन्न?
हुन्छ, मेरो खानाको लिस्ट लामो छ, खुवाउन सक्नुहुन्छ भने जाउँला।
किन नसक्नु, जङ्गे पो त हो त। विनोद जा, यो लिस्टमा भएको अनुसार खाना सबै लिएर
वाह वाह वाह, यत्रो खाना कहिले बनाउनु दाइ मैले?
सुरु गर जान।
हङ्गामा भो।
नमस्कार, म हङ्गामा टेलिसिरियलको निर्माता निर्देशक जयराम कार्की जङ्गे दाई। यो विश्वभरि लागेको कोरोनाको कारणले, महामारीको कारणले सबैजना आफ्नो क्षेत्रबाट आफू सुरक्षित भइदिनु होला। हामी जथाभावी नहिँड्यौँ, जहाँ पाए त्यही नजाउँ, नयाँ व्यक्ति कोही आएको छ भने त्योसँग सम्बन्ध नगरौँ, पहिला के हो के हो कसो हो भनेर पहिला जान पहिचान गरौँ, त्यसपछि मात्रै हामी कोरोनासँग बच्न सक्छौँ। लामो समयदेखि नै हामीले हङ्गामा टेलिसिरियलबाट हजुरहरूलाई मनोरञ्जन गरेर आएका थियौँ, तर यो अहिले विषम परिस्थितिले गर्दा विश्वभरि कोरोनाको भाइरसको कारणले गर्दा अहिले लकडाउनमा पनि छौँ। अहिले त्यस कारणले हामीले अहिले हङ्गामा टेलिसिरियल देखाउन पाइरहेका छैनौँ। अब हाम्रो यो लकडाउन खुल्ने बित्तिकै सबै चिजहरू हामीले सबै व्यवस्थित गरेर हाम्रो बुधबार 7:25 नेपाल टेलिभिजनबाट आउँछ। यो चिज हामीले हङ्गामा टेलिसिरियल हामीले फेरि नै हजुरहरूको माझ पक्सिन चाहन्छौँ। हाम्रो हङ्गामा टेलिसिरियल हेरिदिने दर्शकहरूमाथि म फेरि पनि एकचोटि नमस्कार गर्न चाहन्छु। हृदयदेखि नै म एकदम धन्यवाद टक्राउन चाहन्छु। हाम्रो हङ्गामा टेलिसिरियल हेरिदिने जति पनि दर्शक हुनुहुन्छ सुरक्षितसँग बस्नुहोला। म पनि आफ्नो घरमा सुरक्षितसँग बसेको छु। अहिले हामी यो विषम परिस्थितिको कारणले गर्दा हामीले नयाँ टेली श्रृङ्खलाहरू हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यस कारणले हामी यो जब लकडाउन सकिन्छ, सरकारको हाम्रो कोरोना भाइरस जान्छ, त्यसपछि हामी नयाँ नयाँ सिरियलहरू पस्किन चाहन्छौँ। अहिले त हामीले कोरोना भाइरसको कारणले गर्दा हामीले पुरानै टेलिसिरियलको सबै रमाइला रमाइला भागहरू टुक्रा टुक्रा काटेर हामीले कटिङ गरेर हामीले देखाइरहेका छौँ। यस सम्बन्धमा हजुरहरूको प्रतिक्रिया कस्तो छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। 2077 सालको सबैमा मेरो अहिले पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो जति पनि हङ्गामा टेलिसिरियल हेरिदिने हुने दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि म हृदयदेखि नै म फेरि पनि भन्न चाहन्छु, हजुरहरूको माया यो सम्बन्ध होइन जहिले पनि अटुट रहिरहोस् भन्न चाहन्छु। धन्यवाद।
ओ दाई पनि आइहाल्नु भयो नि। हौ दाई,
दाइ रे होइन, उहाँ त जयरामजी होइन र भने। अब यस्तो भाइ, अब यस्तो दाइ।
त्यही त।
जग्गाको विषयमा सबै बुझेछस् तैँले?
बुझाएको छु दाई, उहीँ त हो नि ग्राहक।
उहाँ ग्राहक हो भने जाउँ मालपोत जाउँ, मालपोतमा गएर काम सकौँ।
जयराम सर, त्यो उद्योग धन्दा लिएर आउने काम मिलाउनु त हामी हो नि त।
हजुर।
के मिलाउने? जग्गा किन्ने उहाँ, बेच्ने म, तपाईँले मिलाइरहनु पर्दैन। लाउनुहोस्।
Give me, please.
आइतबारलाई भ्याउन्न होइन, अब तिम्रो मात्रै होइन भाइ।
Please give me camera, please, please.
दाइ, तपाईँलाई त कस्तो भिखारी जस्तो पो देखाएको छ भने।
What is going on here, Jackie? What you doing?
तँलाई अतिथि देव भव भन्ने थाहा छ छैन? तँ जस्तो ट्यापेले गर्दा देश बदनाम भइरहेछ, बुझिस्? भिजिट नेपाल 2020 आउँदैछ, अबदेखि यस्तो नगरिरहेस् तैँले। जा एकचोटिलाई बचिस्, मासु भात खा। Hello, I am sorry. Please take your camera.
Oh, thank you, thank you.
Nepali people are very great.
Yeah, very kind, very kind.
अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्नेतिर चाहिँ नलाग्नु। म फेरि पनि के अनुरोध गर्दछु भने घाँटी हेरेर मात्रै हाड निल्ने काम गर्नु।
हेर्नुहोस् गाउँलेहरू, म मेयर ढुक्क प्रसादले भनेको कुरामा सहमत छैन। सम्पूर्ण गाउँलेहरूलाई बोलाएर हाड निलौँ भन्ने, हाड निल्दा भोलि घाँटीमा अड्केर मान्छे मऱ्यो भने को जिम्मेवारी? त्यसैले गाउँलेहरू मैले भने मान्नुहोस्, हाड चाहिँ कहिले ननिल्नुहोस्। फेरि पनि म तपाईँहरूलाई बिन्ती गर्छु, मासु चाहिँ मजाले चपाएर खानुहोस्, हड्डी चाहिँ चुसेर खानुहोस्। त्यसैले घाँटी हेर्नु नि पर्दैन, हाड निल्नु नि पर्दैन। ल शिवशङ्कर, अब तेरो पालो।
बस, हिरोको पालो अन्तिममा हुन्छ हजुर।
के हो तेरो निधार ठिकै टाँसिँदैन त शिवशङ्कर?
हामीलाई हजुर यो रङको एलर्जी छ हजुर, त्यही भएर हजुर हामीले निधारमा प्लास्टिक हालेछु। अनि प्लास्टिक हालेपछि टिको कसरी टाँसिन्छ हजुर?
हेर यो औषधिको चक्करले झन् खत्तम बनायो, बर्बादै बनायो। बरु म पहिल्यै ह्यान्डसम थिएँ नि, अहिले त यो अनुहार हो कि अङ्गार हो चिन्नै गाह्रो भयो। यो शिवशङ्करलाई र डेन्जरलाई भेट्नु न मात्रै, यिनीहरूलाई सिधै स्वर्गमा नमस्कार गर्न पठाइदिन्छु म। गङ्गे, ए गङ्गे, तयार भएपछि भएको छैन?
हुँदैछु कि दाइ?
केटा हेर्न आउँदा नि बिहेमा सिँगार चाहिँ सिँगारिनलाई क्या हो?
अनुहार गोरो हुने क्रिम लाउँदै हो के?
धेरै नजिस्काइ त पनि मलाई, तँ रिसको झोका पर्निस् नि फेरि।
हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा ए ल